कारणले गर्दा हामीले राखेका विचारहरू, हामीले राखेका अभिव्यक्तिहरू जनतासम्म र 3 करोड नेपालीसम्म, देश विदेशमा बस्ने नेपालीहरूले आफ्नो आफ्नो तरिकाले सुन्न पाउनु भएको छ। यो श्रेय तपाईहरूलाई नै जान्छ। ठुला भनिएका मिडियाहरूले हाम्रा कुराहरू बाहिर ल्याइदिँदैनन् र हाम्रा विचारहरूलाई बाहिर ल्याइदिँदैनन्। तपाईहरू जो फेसबुकका मार्फतबाट, युट्युबका मार्फतबाट हाम्रो विचारहरूलाई जुन ल्याइदिने प्रयास गर्नुहुन्छ, तपाईहरू नै हाम्रो लागि सच्चा भगवान हो। वास्तविक रूपमा भन्नुपर्दै गर्दा आज देश राजनीतिको एउटा शून्यतामा नै रुमलिरहेको अवस्था छ। कहिले रासोपामा के भयो त्यो घटनालाई लिएर नेपालीहरू खुसी हुनुपर्ने, दुखी हुनुपर्ने, कहिले एमालेको महाधिवेशनबाट केपी ओली एमालेको अध्यक्ष भए वा भएनन् भन्ने कुराबाट नेपाली जनता खुसी वा दुखी भइदिनु पर्ने, कहिले काङ्ग्रेस फुटो या काङ्ग्रेस जुटो भन्ने कुराबाट नेपाली जनता खुसी पनि भइदिनु पर्ने वा बेखुसी पनि भइदिनु पर्ने। यो चल्छ कहिलेसम्म यो धन्दा? पार्टीहरूका बीचमा भएका यस्ता क्रियाकलापहरू यो चल्छ कहिलेसम्म? हिजो पनि काङ्ग्रेस फुटेकै हो, काङ्ग्रेस दुई चिरा भएकै हो, एमाले पनि हिजो फुटेकै हो, नयाँ दलहरू हिजो पनि जन्मेकै हुन्। तर आज किन यो देशमा यति ढङ्गबाट एउटा मिडियालाइज गरिन्छ कि कुनै पार्टी फुट्दै गर्दा, कुनै पार्टी जुट्दै गर्दा र कोही कसैसँग मिल्दै गर्दाखेरि ठुल्ठुला समाचारहरू बनाएर करिबन हप्ता 10 दिनसम्म मिडियामै राखिन्छ, त्यसलाई भाइरल गरिन्छ। हो, यहाँ प्रश्न के छ भन्दा हामीले मुलुकलाई कतातिर लान खोजिराखेका छौँ, यो मुलुकको अवस्था के छ र त्योसँग राजनीति गरिराखेका छौँ कि छैनौँ। जस्तो रोप्यो त्यस्तै फल्छ। म तपाईँहरूलाई फेरि पनि भन्दैछु, जस्तो रोप्यो त्यस्तै फल्छ। गिरिजाप्रसाद कोइराला मार्फत रोपिएको नेपाली काङ्ग्रेसमा गणतन्त्रको बिउ र शेरबहादुर देउबा मार्फत मौलाएको यो गणतन्त्रको काङ्ग्रेसमा मौलाएको यो बिउ आज आएर शेरबहादुर देउबालाई नै प्रतिघातको रूपमा आएको छ। हिजो घात र प्रतिघात गर्दै जब अगाडि बढेको काङ्ग्रेसमा आज त्यही शेरबहादुर देउबाप्रति सबभन्दा बढी घात र प्रतिघात भएको छ। जेनजी आन्दोलनमा पनि सबैभन्दा बढी दूषित हुनु पर्यो। यहाँ पैसा कसले राखेको थिएन, यहाँ भ्रष्टाचार कुन चाहिँ नेताले गरेको छैन, कुन चाहिँ सांसदले भ्रष्टाचार गरेको छैन, तर एकोहोरो देउबाप्रति कसरी लक्षित गरियो र कसरी एकोहोरो देउबाले कुटाइ खानु पर्यो, देउबाकी श्रीमतीले कुटाइ खानु पर्यो। तिमीले जस्तो रोपेको थियौ त्यस्तै फलेको हो र तिमीले रोपेकै पात्रले, तिमीले हुर्काएकै पात्रले तिमीलाई के गर्यो त भन्दा खायो। हिजो राजालाई हटाउँदै गर्दाखेरि तपाईँहरू कति धेरै खुसी हुनुहुन्थ्यो र राजा आफ्नो मनभित्र सम्पूर्ण कुण्ठाहरू राखेर पनि सम्पूर्ण आफूलाई लागेका तिता मिठा कुराहरूलाई हृदयमै दबाएर कसरी आफू गाडी चलाउँदै बाहिर हाँसी हाँसी राजगद्दी त्याग गर्नुभएको थियो। हो, त्यो त्यागबाट तपाईँहरूले सिक्नुपर्छ र त्यो त्यागबाट तपाईँहरूले नसिक्दै गर्दाखेरि तपाईँहरूले एकोहोरो के त भन्दाखेरि राजनीति निषेधको राजनीति गरेको कारणले गर्दाखेरि आज यो स्थितिसम्म राजनीति आइपुगेको छ र नेपाली काङ्ग्रेसको फुट नै नेपाली काङ्ग्रेसले लिएको गलत नीति हो र नेपाली काङ्ग्रेसले गलत नीति लिएको नै के हो त भन्दा उसले बीपीको आदर्शलाई बिर्स्यो, उसले कृष्णप्रसाद भट्टराईलाई बिर्स्यो, उसले गणेशमानलाई बिर्स्यो र त्यस्ता महारथी र त्यस्ता आदर्श पुरुषहरूलाई बिर्सेको कारणले गर्दाखेरि आज नेपाली काङ्ग्रेस फुटको सङ्घारमा पुग्यो र फुट्यो। यो फुट्दै गर्दा पनि देशलाई केही फाइदा वा बेफाइदा छैन र यो जुट्दै गर्दा पनि देशलाई केही फाइदा र बेफाइदा छैन। देश झन कमजोर हुन्छ। निर्वाचनका लागि यिनीहरू फुटेका छन् र निर्वाचनका लागि फुट्दै गर्दै गर्दाखेरि देशलाई निर्वाचनमै पछाडि देश जहिले पनि झन थाक्दै झन थाक्दै गएको अवस्थामा छ। उनीहरूसँग कुनै पनि एजेन्डा छैन, कुनै पनि देशलाई बनाउने भिजन छैन, मात्रै एउटा केवल के छ त भन्दा सांसद हुने, मन्त्री हुने, प्रधानमन्त्री हुने, पदीय बाँडफाँड गर्ने भन्दा बाहेक अहिलेको निर्वाचनको कुनै पनि उद्देश्य नरहेको कारणले गर्दा देशलाई केन्द्रबिन्दु बनाएर निर्वाचनको कुरा जसले गर्छ, यो देशलाई नै एउटा घर बनाएर जसले यो देशको कुरा गर्छ, नागरिकहरूको विषयमा लिएर जसले कुरा गरेको छ, रोजगारीको विषयलाई लिएर जसले कुरा गरेको छ, जसले पृथ्वी पथको कुरा गर्छ, जसले हाम्रो पुर्खाको कुरा र योगदानलाई सम्मान गर्ने कुरा गर्छ, ती सच्चा नेपाली हुन् र ती नेपालीहरू जहाँ जहाँबाट निर्वाचनमा उठ्छन् यदि भयो भनेदेखि ती व्यक्तिहरूलाई तपाईँहरूले सपोर्ट गर्नुपर्ने हुन्छ।
त्यस कारणले गर्दाखेरि तपाईहरुले अघि प्रश्न गर्दै हुनुहुन्थ्यो कि बालेन शाहले झापा 5बाट उठ्दैछन् र उनले जित्छन् कि हार्छन् भन्ने कुरा तपाईहरुले गर्दै हुनुहुन्थ्यो। बालेन शाहले पक्कै पनि जित्छन्। किन जित्छन् त भन्दा गगन थापाको काङ्ग्रेसले बालेन शाहलाई भोट हाल्छ। यति कुरा त तपाईहरु बुद्धि लगाउनुहोस्। बालेन शाहलाई गगन थापाको काङ्ग्रेसले भोट हाल्छ र बालेन शाहलाई जिताएर लिएर आउँछ। त्यहाँ त्यत्तिकै बालेन शाह जानुभएको छैन। हिजो काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 4 मा के भयो? हैन, हिजो काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 4 मा घन्टीको उम्मेदवार कसरी फिर्ता भयो र गगन थापाले कसरी चुनाव जितेर आउनुभयो र अब बालेन शाहले झापा 5बाट कसरी चुनाव जित्नुहुन्छ भन्ने कुरा त ती प्रश्न छ त। तपाईहरुले यति पनि कुरा बुझ्नुहुन्न र प्रश्न भन्नुहुन्छ। यो त जगजाहेरै छ त। हिजोकाहरू जसरी मिलेका थिए त्यसरी नै त अहिलेका नयाँले पनि राजनीति गर्दैछन्, त्यसरी नै समानुपातिको लिस्ट बुझाइएको छ, त्यस्तै उनीहरूको जस्तै फोटोकपी राजनीति गरिराखिएको छ भने तपाईँ हामीले अपेक्षा के गर्दैछौँ त भन्दा अब बालेन शाहले जित्छन् कि ए जिताएर ल्याइन्छ र जिताएर ल्याउनेहरू नै काङ्ग्रेसमा फुटेर गएका मान्छेहरूले ल्याउँछन् के? यति कुरालाई त हामीले बुझिदिनुपर्छ। त्यस कारणले गर्दाखेरि काङ्ग्रेस फुट्नु, एमाले फुट्नु या को जुट्नुसँग सरोकार कुरो होइन। हाम्रो एउटै मात्रै धारणा के हो भने देश फुट्नु भएन, देश सग्लो रहनुपर्छ, अखण्ड रहनुपर्छ र देशले धोका पाउनु हुँदैन। र 2007 सालदेखि आजसम्म नेपाली जनताले धोका मात्रै पाएको छ र सबभन्दा बढी धोका अस्ति जेनजी आन्दोलनमा नेपाली जनताले पाएको छ र जेनजीहरूको मर्म, जेनजीहरूको धर्म, जेनजीहरूले राखेको माग अनुसारको न यो सरकार हो न अब आउने सरकार हुन्छ। त्यस कारणले गर्दाखेरि नेपाल टुक्रिनु भएन र निर्वाचन मार्फत नेपाल थप हार्ने स्थितिमा पुग्नु भएन। त्यस कारणले गर्दाखेरि एउटै उद्देश्यका साथ हामीले एउटा कुरा के सोच्नुपर्छ त भन्दाखेरि हिजो जे रोपिएको थियो काङ्ग्रेसमा त्यो बिउ मौलाएको मात्रै हो, त्यो बिउ छुटिएको मात्रै हो। त्यस कारणले गर्दाखेरि आज हिजो राजालाई गाली गरेर आएकाहरूले आज शेरबहादुरलाई गाली गर्दैछन् र शेरबहादुरलाई बाहिर निकाल्दैछन्। त्यो कुरा कुनै नौलो विषय होइन। त्यस कारणले गर्दाखेरि काङ्ग्रेसको फुट नै फागुन 21 गतेको निर्वाचन नहुनुको एउटा दह्रो प्रमाण तपाईहरुले यी पाइसक्नु भएको छ। फागुन 21 गते निर्वाचन हुँदैन भन्ने कुरा लगभग निश्चित भएको छ। तर हामी के भन्छौँ भने सुशीला कार्कीलाई फागुन 21 गते तपाईले निर्वाचन गर्न नसक्ने परिस्थिति भयो भने एक मिनेट पनि तपाईले त्यो कुर्सीमा बस्ने ल्याकत राख्नुहुन्न र तपाईलाई त्यहाँबाट घोक्रे ठ्याक लगाएर निकालिन्छ र सम्भवतः संसद फेरि बिउताएर अब आउने प्रधानमन्त्री मानौ। तपाईहरुले अब एउटा कुरा के सोच्नुहोस् भने गगन थापा नै सुशीला कार्की गइसके पछाडिको प्रधानमन्त्री हुन पनि सक्छन् र हामीले सोचे जस्तो घटनाहरू भइराखेका छैनन् र घटनाहरू छिटो छिटो भइराखेका छन्। र मैले हिजै पनि बिहान हाम्रो शङ्करदेव क्याम्पसको वरिपरि बस्ने साथीहरूसँग कुरा गरेको थिएँ कि कसले काङ्ग्रेसको मान्यता पाउँछ भन्दै गर्दा यो कुरो त डिक्लियर छ, गगन थापाले पाउँछन्। किन त भन्दा यो त्यत्तिकै सानोतिनो योजनाले गरिएको काम छैन। पाउनुपर्ने कानुन अनुसार शेरबहादुर देउपाले हो। यो देशमा कानुन अनुसारको कुनै पनि कुरा हुँदैन। यो सरकार पनि कानुन अनुसार बनेको छैन, संविधान अनुसार बनेको छैन। रवि लामिछानेलाई पनि कानुन अनुसार बाहिर निकालिएको होइन। भिडले के गरिराखेको छ त भन्दा यो देशमा सबै निर्णय गरिराखेको छ र निर्वाचन आयोगका आयुक्तहरूलाई पनि आफ्नो ज्यानको प्यारो छ र उनीहरूले आफ्नो ज्यानभन्दा ठुलो देख्दैनन् र सर्वोच्च अदालतको न्यायाधीशले त आफूमाथि कति खतरा छ भन्ने कुरा भनिसकेको कारणले गर्दाखेरि पनि यो देशमा भिडले के गरिराखेको छ त भन्दा राजनीति गरिराखेको छ र यो कुरालाई तपाईँ हामीले हेक्का राख्नुपर्छ। र तेल पिना एकै पानी बाहिर भने जस्तै काङ्ग्रेसमा तेल पिना एकै पानी बाहिर भने जस्तै पिना पिना एकतिर तेल तेल एकतिर भएको मात्रै हो। र जुन पक्षले काङ्ग्रेसको सबैभन्दा पहिला नेपालको मौलिकता, मौलिक दर्शन र बीपीको विचारलाई बोक्छ त्यही नै नेपालको काङ्ग्रेस हो। होइन भनेदेखि त्यो कुनै पनि नेपाली काङ्ग्रेस होइन, त्यो भारतीय काङ्ग्रेस हो हाम्रो लागि, त्यो पाकिस्तानी काङ्ग्रेस होला, त्यो चाइनाको काङ्ग्रेस होला, हाम्रो लागि त्यो नेपाली काङ्ग्रेस होइन भन्दै म मेरा कुराहरू तपाईँहरूलाई यही टुङ्ग्याउन चाहन्छु। हस्, नमस्ते, धन्यवाद।